2025 भरि राज गर्दैछन् यी 7 राशिहरूले। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम गरेको खण्डमा 2025 यिनीहरूका लागि सुनमा सुगन्धको समय रहनेछ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। दुई हात जोडेर अहिले माहौल तताइरहेको छ। अब 2025ले अब हामीहरू चाहेर पनि नचाहेर पनि अब 24लाई छोडेर 25मा प्रवेश गर्नुपर्नेछ। यो भने अङ्ग्रेजी समय अनुसार हो, तर अङ्ग्रेजी समय अगाडि बढ्दा पनि त हाम्रो समय पनि त अगाडि बढिरहेको छ। त्यो भएको कारणले गर्दा 2025 जो अङ्ग्रेजी समय छ त्यो 2025ले हाम्रो जीवनमा पनि सकारात्मक र नकारात्मक प्रभाव दुवै पार्नेछ। त्यसैले गर्दा यो भिडियोमा म अन्य भिडियो त लिएर आउनेछु, मेष, वृष, मिथुन सम्पूर्ण राशिको पुरै एक वर्षको 25को राशिफल लिएर त म आउनेछु। तर यो भिडियोमा भने जो 2025मा गर्दै मुस्कुराउँदैछन्, जसलाई सुनमा सुगन्धको समय छ, आर्थिक पक्षमा जो मजबुतीमा रहेका छन् ती राशिको बारेमा मात्रै चर्चा गर्दैछु। अब पैसा कमाएर खाएर हिँडेर सक्नेहरूको बारेमा मैले कुरा गर्दै छैन, आफ्नो भाग्य आफै बिगार्नेहरूको पनि मैले कुरा गर्ने छैन, हैन? अब आफ्नै लेडेदिपीमा जीवन बिगार्नेहरू, रिस क्रोध र आवेगमा आएर जीवन बिताउनेहरू, आफू बदलिन नसक्ने, अरूलाई बदला लिने भावना भएकाहरूको मैले यो भिडियोमा कुरा गर्ने छैन। यो भिडियोमा नितान्त मैले खर्च गर्नेको पनि कुरा गर्ने छैन। यो भिडियोमा त मैले कमाई गर्नेको बारेमा कुरा गर्नेछु। जसले धनाढ्य धन कमाउँदैछन्, धनको वर्षा बनाउँदैछन्, धन कमाउँछन्। अब खर्च जेसुकैमा गर्लान्, जसरी गर्लान्, त्यो आफ्नो कुरा हो। मैले केमा खर्च गर्छु त्यो मेरो कुरा हो, हजुरले केमा खर्च गर्नुहुन्छ त्यो हजुरको कुरा हो। टिकटकमा गएर लाखौँ गिफ्ट हे हे गरेको भरमा उडाउन थाल्नुभयो भने त अब ऋण लागिहाल्छ, अनि गुरुदेवलाई गाली गर्न पनि पुगिहाल्छ। अब त्यसरी के गर्नु, हामीले सोही नै रहेका छौँ, होइन? पैसा टिकाउन आफूले नसक्ने, पार्टीमा गएर करोडौँ लाखौँ उडाउने नचाहिने ठाउँमा, धार्मिक कार्यमा गुरुदेवलाई 1000 रुपियाँ दिँदा गरेमा गर्ने, भट्टीमा गएर 5000 रुपियाँ खाने, अब तिनीहरूको बारेमा पनि मैले कुरा गर्दिनँ। मैले यहाँ नितान्त 2025मा धन कमाउने र धनाढ्य बनेर आर्थिक समृद्धिबाट मालामाल बन्ने राशिको बारेमा कुरा गर्नेछु। पहिलो राशि रहनेछ वृष राशि। एकदमै सुन्दर वृष राशिका लागि 2025 अङ्ग्रेजी समय काया पलट गर्ने समय हुन सक्छ। हजुरका लागि धन धान्यको वर्षा हुन सक्ने सम्भावना छ। हजुरले धन कमाउने कुरामा चाहिँ हजुरले मजाले धन कमाउनुहुनेछ। धन कमाउने स्रोतमा हजुरहरू पुग्नुहुनेछ। धन कमाउने बाटाहरूमा हजुरलाई अवश्य पनि यो 2025ले लिएर जाँदैछ। यदि हजुरहरू पनि धन कमाउने बाटाको खोजीमा हुनुहुन्छ अथवा विदेश जानुहोला, स्वदेश जानुहोला, केही गर्नुहोला, जागिरमा लाग्नुहोला, व्यवसाय गर्नुहोला, जेसुकै गरेर भए पनि हजुरका लागि धन कमाउने निकट हजुरहरू पुग्नुहुनेछ। धन कमाउने अवसर हजुरले पाउनुहुनेछ। कसै कसैले त आफ्नो कुबुद्धिले फेरि अब धन कमाउने अवसर पनि गुमाउँछन्, होइन? आफ्नो इज्जतको अवसर पनि गुमाउँछन्। अब हजुरले देख्नु भएको छ भुटानी शरणार्थी काण्डमा, होइन? अब कस्त्रा कत्रा नेताहरू अहिले मजासँग चुनाव जितेका नेताहरू अहिले पूर्व पक्षमा के केमा छन्, उनीहरू थुनामा छन् जे होस्, होइन? अब अहिले इमान्दारीपूर्वक काम गरेको भए त मजाले त खान पाइन्थ्यो, मजासँग डुल्न पाइन्थ्यो, जनताको मन जित्न पाइन्थ्यो। त्यो पैसाले मात्रै के गर्यो र? तर पनि अब हजुरहरू पैसाको निकट चाहिँ पुग्दै हुनुहुन्छ जताबाट भए पनि। अब राम्रो नराम्रो, बचाउने नबचाउने त्यो हजुरको कुरा हो। धन लाभका लागि 2025 वृष राशिका लागि निकै राम्रो समय छ। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको पनि धन आउने स्रोतहरू निकै छन्। हजुरहरू बुद्धिमानी पनि हुनुहुन्छ, आर्थिक हुनुपर्ने राशि पनि मानिनुहुन्छ। हजुरसँग गोजीमा 2-4 रुपियाँ भएन भने त ए के भयो जस्तो, के भयो जस्तो लाग्छ। त्यही भएर पनि कर्कट राशिका लागि पनि अङ्ग्रेजी समयअनुसार 2025 हजुरका लागि धनको मामलामा चाहिँ राम्रो छ। धन आउने स्रोतहरूमा आइराख्नेछ, लाभान्वित हुने समय रहेको छ र हजुरका लागि आर्थिक समृद्धिबाट एकपटक न एकपटक हजुरले विगतमा जो चिजहरू गुमाउनु भएको छ त्यो चिजलाई फेरि रिकभरी गर्न सक्नुहुन्छ। हजुरका लागि पनि 2025 निकै राम्रो समय। अर्को राशि रहनेछ हजुरका लागि 25 को कुरा गर्दा सिंह राशि। अब सिंह राशि त सूर्य झैँ चम्किने राशि नै हो। हजुरका लागि राम्रो समय पनि छ। हजुर आर्थिक पक्षमा एकदमै बलवान बन्दै हुनुहुन्छ। हजुरका लागि लाभको समय छ। सूर्य जस्तै चम्किने समय छ। धन आउने ठाउँबाट आइरहनेछन्, लाभ लिने ठाउँबाट लाभ लिइरहन पाउनुहुनेछ। समृद्धिको समय हजुरका लागि पनि बनेको छ। त्यसैले गर्दा सिंह राशि पनि नमात्तिकन, नरिसाइकन, घमण्ड नगरिकन, किनकि राशि स्वामी सूर्य हो। कहिलेकाहीँ म राजा हो, म अमिर हो, म धनी हो, म प्रेमी हो, मैले सबै कुरा पाएँ, म ब्रान्डेड हो भन्दाखेरिमा फेरि बिग्रिन सकिन्छ। त्यही भएर सिंह राशिहरू एकदमै झुकेर भगवानको भरोसा गर्दै अगाडि बढ्नुभयो भने हजुरको 25 एकदमै राम्रो छ। अर्को राशि रहनेछ यहाँनिर हेर्दाखेरिमा चाहिँ तुला राशि। तुला राशिको सबैभन्दा राम्रो समय हो है 2025। हजुरलाई मैले अब्जसिया राशि पनि भनेको छु, निकै अब्जस पाउने दुःख पाउने राशि पनि भनेको छु। तर अङ्ग्रेजी समय अनुसार मेरो पुकार पनि भगवान्ले सुन्नुभएछ। अङ्ग्रेजी समय अनुसार 2025 हजुरका लागि एकदमै कायापलटको समय हो। आर्थिक समृद्धिका लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ। भनौँ भने फुटेको कौडी हजुरसँग थिएन भने अब अलिअलि गोजी भरिने सम्भावना र धन प्राप्ति गर्ने सम्भावना हजुरका लागि बनेको छ। त्यो सम्भावनाले भने हजुरले अवश्य पनि अगाडि बढाउन सक्नुहुन्छ। हजुरका लागि निकै राम्रो समय रहेको छ। अन्य राशिहरू भन्नुभन्दा पहिला धेरैले अन्य भिडियोमा गुरुदेव हजुरको नम्बर चाहिएको छ, किनकि हजुरबाट मैले चिना कुण्डली विश्लेषण गराउन चाहन्छु भन्नुभएको थियो। हजुरहरूलाई मैले कोठीका फलहरू, सपनाका फलहरू, अन्य जति सके पनि ती भिडियोहरू मैले युट्युबमै राखेको छु। त्यसको लागि हजुरले वाट्सएपमा दुःख नपाउनुहोला। यदि हजुरलाई कुनै गाह्रो परेको छ, दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ भने म भगवान त होइन, म हनुमानजी पनि होइन हजुरको कष्ट हर्ने, तर सही मार्गदर्शन भने अवश्य पनि म हजुरलाई दिनेछु। म पनि व्यवहारिक जीवनको मान्छे, हजुरबाट केही न केही पारिश्रमिक लिनु त मेरा पनि आफ्नै बाध्यता छन्। म पनि त्यसै काम गर्न सक्दिनँ, किनकि यो व्यवहार जगतमा मैले पनि आफ्नो व्यवहारलाई मिलाउँदै ऋण शत्रुहरूलाई जित्दै अगाडि बढ्नुपर्ने हुन्छ। हजुरलाई पनि त्यो कुरा थाहा छ। यदि हजुरहरू मेरो पीडालाई बुझ्नुहुन्छ भने मैले पनि हजुरको पीडालाई बुझिदिनेछु। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। चिना कुण्डली विश्लेषण गराउन हजुरहरू विदेशमा हुनुहुन्छ, दुःख पाउनु भएको छ, ग्रह शान्ति गर्न पाउनु भएको छैन भने भिडियो कलमा बसेर पनि मजासँग नवग्रह शान्तिको पूजन हजुरले गराउन सक्नुहुन्छ। रुद्राक्ष रत्नहरू हजुरलाई कुनै पनि चिजको आवश्यकता छ भने त्यो मसँग छ, डुप्लिकेट होइन, ओरिजिनल छ। हजुरले अवश्य पनि वाट्सएप र भाइबरमा फोन कलमा मेरो फोन उठ्दैन, धेरै फोनहरू आउँछन्, हजुरले थाहा छ। कतिले भन्नुहुन्छ हिजो राति थोरै टुच्च लगाएको श्रीमती माइत गइन्, अब कसरी फिर्ता लगाउने होला भन्न थाल्नुहुन्छ। फेरि कतिले उहाँ बाख्रो हरायो राति, बाघले लग्यो कि केले गयो गुरुदेव हेरिदिनु त पञ्चाङ्गमा भन्नुहुन्छ। कसैले अस्ति एउटा कुखुरा पालेको 1500को कुखुरो थियो गुरुदेव, त्यो कहाँ गयो, हरायो कहाँ हरायो, कसैले चोरिदियो कि हेरिदिनु त भन्नुहुन्छ। अब कतिले फेरि के भन्नुहुन्छ, अब यस्ता अब तिनीहरूको कसरी हेर्नु र मैले, अब हजुरलाई थाहा नै छ मान्छेहरू धेरै स्वभावका हुनुहुन्छ, त्यसैले गर्दा पनि मलाई माफ गरिदिनु होला हजुरहरूलाई गाह्रो भएको भए। तर हजुरहरू केही चाहना छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर खुला रहेको छ भन्दै अर्को राशि रहनेछ वृश्चिक राशिका लागि 2025 एकदमै शुभ छ। हजुरका लागि धन आउने स्रोत एकदमै राम्रो तरिकाले अगाडि बढ्दैछन् र हजुरका लागि पनि 2025 कायापलट हुने समय छ। अर्को राशि कुम्भ राशि। कुम्भ राशि न समाउने हाँगो थियो न टेक्ने डाली थियो 24मा, 25मा भने समाउने हाँगो र टेक्ने डाली पनि हजुरले भेटाउनु हुनेछ। निकै दुःख पाउनुभयो। अब भने 25 भने हजुरका लागि केही न केही सुखको बहार भने अवश्य पनि हजुरका लागि थप्नेछ। र अन्तिम राशि रहनेछ मीन राशि। मीन राशिको पनि त्यस्तै थियो, न समाउने हाँगो थियो न टेक्ने डाली थियो, दुखेको घाउ छ, मलाई थाहा छ, चरचर चरचर भएको छ, दुखाउनेहरू धेरै छन्, घाउ कोट्याउनेहरू। तर हजुरको समय भने अबको समयमा राम्रो हुनेछ। धन आउने स्रोतहरू आउनेछन्। धनले धेरै पीडाहरू लुकाउन मद्दत गर्छ साथीहरू, किनकि अहिलेको परिवेशमा पैसा भएन भने जिउन निकै मुस्किल छ। हेर्नु अब महँगाई एकदमै धेरै छ। मान्छेले अब प्रेम, साँचो प्रेम पाउनुभन्दा पनि धनै ठुलो हो भन्न थाले, किनकि धन बिना एक सेकेन्ड पनि काम हुँदैन। धन भयो भने प्रेम पनि पाइन्छ, धन छैन भने केही पनि प्राप्ति हुँदैन। पहिला पहिला छोराछोरीको माया धन नभए पनि पाइन्थ्यो, आमा बुवाको माया धन नभए पनि पाइन्थ्यो। आजकल मातापिताहरूले पनि धनीसँग छोराछोरीसँग अलि हुने खानेसँग अलि धेरै नजिकिने कुराहरू पनि धेरैले प्रश्न गर्नुहुन्छ। त्यसैले गर्दा के गर्ने, अब यस्तै छ परिस्थिति, बुझेर अगाडि बढ्नुहोला। 2025 का यिनै हुन् जो ब्रान्डेड राशि छन्, जो धन कमाउने छन् र अन्य राशिको बारेमा भने म अर्को भिडियोमा कुरा गर्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।